तपाईँको नाम भन्नुहोस् त बा।
मेरो टङ्कप्रसाद नेपाल हो, डाँडाथोक।
तपाईँहरूले के छ गोलभेडाको भाउ के छ, उत्पादन के कस्तो भइरहेछ?
उत्पादन त राम्रै छ, भाउ चाहिँ छैन।
यता हेर्नु,
पोहोरको तुलनामा चाहिँ अहिले भाउ कमै हो। पोहोर 7-8 लाख लिएको थियो भने अहिले 1.5 लाख मात्रै भएको छ। भाउ चाहिँ नभएर पानीको स्रोत छैन। पानी भइदिएको भए अझ अर्थोक पनि खेती गरिन्थ्यो होला, काउली साउलीहरू लाइन्थ्यो, त्यताबाट नि आम्दानी हुन्थ्यो। अब यो सुक्खाग्रस्त क्षेत्र हो, त्यो भएर पनि हामीले किसानलाई बिना पानीको किसान गर्न सकिँदो रहेछ, यस्तै हो। अब जति त यहाँ यस्तै होला 8-9 रोपनी जति।
कति जतिको बेच्नुभयो यो वर्ष?
यो वर्ष त भाउ आएन, बेच्न त बेच्यो नि, 400 क्रेट जति चाहिँ बेच्यो,
त्यति भनेको कति हो?
किलो एउटा क्रेटमा कति किलो हुन्छ?
25 किलो। 25। छ हजुर, अलिअलि गोलभेडा चाहिँ फलाएको छ, भाउ चाहिँ छैन, यस्तै छ।
आम्दानी के हो कसो हो, तपाईँको नाम अनि त्यसै पद सहित भनिदिनु न। ल भन्नुहोस्
नमस्कार, म नेत्रज्योति कृषि सहकारीको अध्यक्ष, नाम कृष्णबहादुर नेपाल।
नाम।
हामी यो कृषि पेसामा आधुनिक भइरहेका छौँ र अहिले चाहिँ करिब करिब हाम्रो गोलभेडा खेती, काउली खेती भन्दाबाट अहिले अलिक कमै भएको जस्तो महसुस आयो र महसुस पनि पायौँ। बिक्री बजार गर्दाखेरि पोहोरको तुलनामा अहिले निकै नै कम। यो बर्सातले गर्दाखेरि किसानहरू बड धेरै मर्कामा परेर सबै लागेका बाली कुहियो र त्यति भएन। बर्सातले पनि दुई टाइममा आइदियो, एक दसैँको टाइममा आइदियो, एक तिहारको टाइममा आइदियो र किसान बडा मर्कामा परेर त्यति लिन सकेन। पोहोरको 8-9 करोड जति आइरहेको थियो, अहिले चाहिँ 4 करोड जति चाहिँ हाम्रो किसानले पाएको छौँ। अझ यस जग्गालाई, यो जमिनलाई किसानहरूलाई एउटा पानीको व्यवस्था भइदियो भने, सिँचाइको व्यवस्था भइदियो भने काउली, बन्दा, मुला यता लगायत धेरै गोलभेडा अलि उत्पादन हुनलाई एउटा किसान बराबर हामीले त्यस्तै 5-6 लाख रुपियाँ चाहिँ एउटा किसान बराबर चाहिँ हामीले कमाइ माने भित्राउन सक्छ। अब यो अहिले सुक्खा भइसक्यो, अबको भने सुक्खै हो। धन्यवाद है।
त्यस्तो छ। जाउँ त तलतिर।
पल्लापट्टि।
तलतिर जाने, माथितिर जाने।
छेउछेउमा हाल्नु, छेउछेउमा हाल्नु।
हजुर।
माथि हाल्ने कि मुनि नै?
माथि हाल्यो त्यहाँ, माथि माथि हाल्यो त्यहाँ।
अस्ति
त्यहाँ माथि त्यो एउटा
जाउनु छोरी जाउनु पछाडि।
उतापट्टि